साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 4 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ उपत्यकामा विभिन्न 17वटा फर्मको अनुगमन गरी कारबाही गरेको छ। जिल्ला प्रशासन कार्यालय गोर्खाले मनसुनको समयमा हुन सक्ने सम्भावित जोखिमलाई दृष्टिगत गर्दै रात्रिकालीन समयमा सवारी साधनलाई सञ्चालनमा रोक लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले राज्यका निकायहरूबाटै व्यापक रूपमा मानव अधिकार उल्लङ्घन भइरहेको टिप्पणी गरेकी छिन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य अमरराज मिश्रले पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। दक्षिणी कोरियामा केही दिन यता परेको मुसलधरे वर्षाका कारण आएको बाढी र पहिरोमा कम्तीमा 14 जनाको मृत्यु भएको छ। बिहिबारदेखि नयाँ आर्थिक वर्ष सुरु भएको छ। आर्थिक वर्ष 2082-83 को सातवटै प्रदेशले बजेट पारित गरेर कार्यान्वयनमा लागिसकेका छन्। किशोरीहरूलाई डिम्बाको कारोबारमा संलग्न गराएको घटना बाहिरिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छानबिन समिति गठन गरेको छ। काठमाडौँको जडीबुटीमा फुटसल खेलेर थाकेपछि रेस्ट गर्दा अचेत भएका एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा दोलखाको बिगो गाउँपालिका वडा नम्बर 4 घर भएर काँडाघारी बस्ने 23 वर्षीय खिमराज वली छन्। वस्तुमा एमआरपी सहितको लेबल लगाउनु पर्ने व्यवस्था अव्यवहारिक भएको भन्दै तत्काल लागू नगराउन नेपाल राष्ट्रिय व्यवसायी महासंघले उद्योग मन्त्री दामोदर भण्डारीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। सुदूरपश्चिम प्रदेशका स्वास्थ्यकर्मीहरूले स्थानीय तह सेवा गठन सम्बन्धी ऐनको विरोध गर्दै मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका छन्। भियतनामको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्यमध्ये एकमा डुङ्गा डुब्दा कम्तीमा 38 जनाको मृत्यु भएपछि उद्धारकर्ताहरूले आइतबार बेपत्ता 5 जनाको खोजी गरिरहेका छन्। सिरियाका सशस्त्र बेदुइन समुदायले आइतबार अमेरिकी मध्यस्थतामा भएको युद्धविराम सम्झौता अनुसार एक हप्ताभन्दा बढीको झडपपछि दक्षिणी सहर स्वेदाबाट फिर्ता भएको घोषणा गरेका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।